हावा नचली पात हल्लिन्छ। एकदम एकदम। खै अब यहाँनिर त के के नै हल्लाइन्छ हल्लाइन्छ। उहाँले चाहिँ उपासना र मेरो रिलेसनको बारेमा सोधिरहेको थियो। मलाई थाहा छैन म कतिजनासँग रिलेसनमा छु। I'm Anmol KC.
Super hit film दिने कलाकार one and only Bhuwan KC. त्यति धेरै फिल्म भुवन दाईका छन्। दाईलाई जुन टाइटल राखे पनि फरक पर्दैन, एज अ आर्टिस्ट एक्टर उहाँले त्यो काम गर्नुभएको छ। अब फिल्म मेकर ब्यानर वाइज काम गर्ने हिसाबमा सबैभन्दा बढी सुपरहिट फिल्म बनाउने ब्यानरमा र मेकरमा भुवन दाई पर्नुहुन्छ। यो अर्को एउटा खुसीको कुरा। अब एज अ ड्याड बुबाको कुरा गर्ने हो भने सबैभन्दा प्राउड गर्ने बुबा उहाँ नै हुनुहुन्छ, किनकि उहाँकै छोरा मेगा स्टार अनमोल केसी। योभन्दा ठुलो खुसीको कुरा अरू के होस्। दालाई अझ बढी खुसी, सुख, शान्ति, समृद्धि, सफलता मिलोस्। अब त भयो बाबा, अन्त पनि मेरो खुसी, सुख, सफलता बाँडियोस् भन्ने अवस्था आओस्। शुभकामना। Thank you दाई। अब यो फिल्मको एक्जिक्युटिभ प्रोड्युसरमा जिया केसी, जियाजी हुनुहुन्छ, उहाँ व्यस्तताका कारण अनुपस्थित। यो फिल्मको राइटर डिरेक्टर दिवाकर भट्टराई। दिवाकर, अब दिवाकरको कुरा मैले धेरै गरिराख्नु पर्दैन। पछिल्लो समय आफूलाई प्रमाणित गर्दै अगाडि बढेर, सफलताको सिँढी उक्लँदै अगाडि बढेर यो किसिमको रूप रङ पहिरनमा समेत परिवर्तन आइसकेको छ। यो सफलताको राज। अर्को कुरा, दिवाकरलाई ताली पुग्दैन किनकि वैवाहिक जीवनमा बाँधिएको, आज पनि विवाह पञ्चमीको अन्तिम दिन हो। यस हिसाबमा कुरा गर्दाखेरि दिवाकरलाई जोरदार ताली, दाम्पत्य जीवन सुखद रहोस्, सधैँ यो फुल चाहिँ मुस्कुराइरहने सुवासिलो बनोस्, काममा पनि यो देखियोस्। दिवाकरलाई अल the best. अब अहिलेलाई क्याप्टेनको क्याप्टेन दिवाकर। यो फिल्मको कथामा सामिप्य राज तिमल्सिना, नाम नै एउटा ब्रान्ड सामिप्यको बनिसकेको छ। पत्रकार मात्र नभएर एज अ स्क्रिप्ट राइटरमा पनि सामिप्यले तीबाट हात हल्लाएको हो। आउनलाई 10 मिनट लाग्ने भएर सामिप्यले तीबाट हात हल्लाएको हो। Thank you यो समय बचाइदिएकोमा। त्यस्तै गरी यो फिल्मको डिओपीमा सुदीप बराल, सुदीपजी सुटिङमा हुनुहुन्छ वीरविक्रम टूको। यो फिल्मको सिनेमेटोग्राफरमा नवराज उप्रेती, उहाँ पनि सुटिङमा व्यस्त। एडिटर दीर्घराज खड्का, दीर्घजी हुनुहुन्छ, माथि आउनुहोला। यो टिम परिचय गराइरहेको छु। यो फिल्मको म्युजिक डिरेक्टर अर्जुन पोखरेल, सर्वाधिक सफल सङ्गीतकार गीतकार अर्जुन पोखरेल। मेलोडियस गीतको कुरा आउँछ, माया प्रेमको कुरो जहाँ आउँछ गीतमा, त्यो गीतमा जादु नै गर्ने र सबैलाई आकर्षित गरेर तान्न सक्ने क्षमता अर्जुनमा छ र यस हिसाबमा धेरैभन्दा धेरै अवार्ड पनि प्राप्त छ। अझ बढी सफलता मिलोस् अर्जुनलाई, धेरै धेरै शुभकामना। र अर्जुनले लेखेको गीत यो होइन, गीतकार अर्को हुनुहुन्छ। नभएदेखि अर्जुनकै मात्र हामी शब्द सङ्गीत भनेर भन्थ्यौँ। यो गीतमा भने दिग्गज धौराली हुनुहुन्छ गीतकार। गायक गायिकामा सुगम पोखरेल, अन्जु पन्त र आज गीत जुन सार्वजनिक गरिँदैछ रहर छ सँगै हुने तिमीसँग, मिठो गीत, यो सुमधुर माया प्रेमले भरिएको गीत, यो गीत आज यहाँहरूमाझ प्रस्तुत गरिँदैछ। गायक गायिकामा सुगम पोखरेल, अन्जु पन्त मैले भने। अब कोरियोग्राफर, सबैभन्दा बढी अवार्ड लाने, सबैभन्दा बढी अवार्ड जित्ने कोरियोग्राफर हुनुहुन्छ सबैको प्यारो कविराज गहतराज। सबैको माया बढी पाएर होला कविराज गहतराजको ज्यान कहिले घटेन। यति धेरै नाच्दा, यति धेरै नचाउँदा पनि ल हेर्नुहोस्, यो मायाले हो। अझ बढी माया प्राप्त होस्। अब म कलाकारतर्फ लाग्दैछु। फागुनको 17 गते film Captain all Nepal release हुँदैछ। अनमोल, उपासना, प्रियङ्का, उपासना र प्रियङ्कालाई नेपाली फिल्म इन्डस्ट्रीमा स्वागत छ र उज्जवल भविष्यको कामना। यो हो टिम क्याप्टेनको, यो क्याप्टेन टिमको एकचोटि फोटो खिचौँ।
त्यसपछि भुवन दाईले केही कुरा गर्नुहुन्छ अनि फेरि अब म यो माइकलाई मैले त्यहाँ परबाट प्रशान्तबाट दिन सुरु गरेँ भने सजिलो हुन्छ। छोटो छोटो अनुभव, छोटो छोटो आफ्नो कुरा उहाँहरू क्याप्टनलाई रिप्रेजेन्ट गर्नुहुन्छ। मैले बोलाउनु पर्ने सबैलाई नै हो, अघि मैले बोलाएँ, तर अब अहिले बोल्नका लागि सबैले बोल्दै जाँदा समय निकै लामो हुने भएको कारणले गर्दा उहाँहरूले प्रतिनिधित्व गर्दै आफ्ना कुराहरू राख्नुहुन्छ। म प्रशान्तबाट कुरा सुरु गर्छु।
Thank you Naresh. यहाँ पाल्नुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई स्वागत र धन्यवाद दिन चाहन्छु। आज क्याप्टनको गीत रिलिज क्रममा चाहिँ हामी हेऱ्यौँ, एकदम राम्रो गीत हेऱ्यौँ। त्यसमा चाहिँ मेरो क्यारेक्टरको कुरा गर्नु पर्दाखेरि म एज अ कोचको रूपमा काम गर्दैछु यसमा चाहिँ। सो अहिले यति नै छ, फिल्म आउँदैछ, धेरैजना छ, कुरा अगाडि बढाउँला। हस्, thank you.
Thank you Prashant. अब सरोज दाईका कुरा।
Thank you Nareshji. सम्पूर्ण पत्रकार साथीहरू नमस्ते, मभन्दा सिनियर आर्टिस्टहरू उहाँहरूलाई नमस्ते। 17 गते फिल्म आइहाल्छ, तर यति मात्रै कुरा भन्छु, मैले अहिलेसम्म लगभग धेरै त फिल्म खेलेको छैन, 45-50वटा पुग्यो होला। मेरो लाइफको सबभन्दा गाह्रो क्यारेक्टर मलाई भुवन दाइले अफर गर्नुभयो, दिवाकरजीले सिकाउनु भयो, अनमोलको साथ पाएँ, आफै सकेको कोसिस गरिरहेको छु, बाँकी 17 गते।
लामो छ फेरि। सर्वप्रथम त म शुभकामना दिन चाहन्छु यस फिल्मलाई सफलताको। एउटा फुटबल खेलाडीको हिसाबले चाहिँ सुरुमा भुवन दाई र दिवाकरजीले जुन फुटबल सम्बन्धी फिल्म बनाउँछु भन्नुभयो, त्यसमा चाहिँ एकदमै मलाई पनि खुसी लाग्यो। र एउटा चाहिँ आउने जेनेरेसनको लागि पनि यो एउटा इन्सपायरको एउटा फिल्म बनेको छ र हाम्रो फुटबल खेलाडीहरूको लागि पनि मलाई जस्तो लाग्छ। सर्वप्रथम नेपालमा चाहिँ एउटा फुटबललाई लिएर फिल्म बनाउने भुवन दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, दिवाकरजीलाई र प्लस हाम्रो सर लगायत सम्पूर्ण टिमलाई शुभकामना दिन चाहन्छु। यो फिल्म एकदमै राम्रो बने जस्तो लाग्छ, किनभने नेपाली फुटबलले साफ गेम जितिसक्यो, साफ च्याम्पियनसिप जितेको छैन नेपाल टिमले, र साफ च्याम्पियनसिपलाई टार्गेट गरेर चाहिँ हामीले बनाएको छौँ। यो फिल्मले चाहिँ आउने साफ च्याम्पियनसिपमा चाहिँ नेपाल टिमले विजय पनि प्राप्त गर्नेछ भन्ने पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र शुभकामना फेरि धन्यवाद।
सबैलाई नमस्कार। थोरै कुरा जोड्न चाहन्छु कि म भुवन दाईकै गीतहरू हेरेर त्यो गाउँमा खेत गरा नाग्दै भुवन दाईले गर्नुभएको जस्तो अभिनय मुख चलाउँदै हिँडेको व्यक्ति हुँ। र भुवन दाईले मलाई सुन्छु तिमीले मलाई गीत सुनेर कुनै समय फोन गर्नुभएको थियो, भाइ तिम्रो कम्पोजिसन राम्रो रहेछ, अझ मलाई छोरा भन्नुहुन्छ, मैले बुवासम्म मान्छु दाईलाई। अनि दाईसँग जति मेरा गीतहरू आए दाईले सधैँ मलाई नजिकबाट हौसला दिइरहनु भयो, अझै राम्रो गर, अझै राम्रो गर। र क्याप्टेनमा आइपुग्दाखेरि दाईसँग सहकार्य गर्ने मौका पाएँ, म दाईप्रति धेरै आभारी छु। र दिवाकरजीसँगको कुरा गर्नुपर्दा उहाँसँगको मेरो यो चौथो फिल्म हो कि मेरो जीवनसाथी स्टुपिड मन ऐश्वर्या पछि क्याप्टेन, कि उहाँसँगको सहकार्य आजसम्म सबै सफल भएको छ। यो त्योभन्दा अझै बढी माथि सफल हुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। किन पनि विश्वास लिएको छु भने यस क्याप्टेन चलचित्रमा दुई अनमोल रत्नहरू हुनुहुन्छ, उहाँहरूले निकै नै राम्रो काम गर्नुभएको छ कि मलाई पनि के लाग्यो भने वाउ मेरो गीत पनि यतिको देखिँदो रहेछ जस्तो लाग्यो। म आभारी छु, सबैलाई धन्यवाद दिन चाहन्छु।
Thank you.
नमस्कार सबैलाई, मेरो नाम उपासना सिंह ठकुरी हो। यो चाहिँ मेरो फर्स्ट डेब्यू मुभी हो अनि त्यही हो, I'm looking forward to it.
Thank you. अब प्रियङ्काको कुरा गर्छु। कस्तो लाग्यो गीत? दुईजनाको पेयर कस्तो देखिया छ?
नमस्ते सबैजनालाई। The song has come out really beautiful. मलाई एकदमै राम्रो लाग्यो। म घर गएर फेरि हेर्नेवाला छु अझै, मलाई अझै बुझाएको छैन। हजुर,
अब आफ्नो कुरा, अनुभव।
ओके, सरी,
होइन, आफ्नो कुरो अनुभव, फिल्मको क्यारेक्टर।
ए मेरो अनुभव मुभीको। Okay, so I feel really grateful होइन, यो हाम्रो राम्रो टिमसँग काम गर्न पाउँदाखेरि एक्सपिरियन्सको कुरा गर्दा राम्रै भयो। हजुर,
अनमोल कस्तो लाग्यो?
अनमोल क्युट लाग्यो मलाई। ऊ एक्चुअली मलाई चाहिँ के बेला फिल भयो भने ऊ नेपालको टम क्रुज जस्तो लागिरहेछ। हजुर,
टम क्रुजसँग डेट जाउँ जस्तो लागेको छ?
खै टम क्रुजसँग टाइमै छैन जस्तो छ।
Thank you Anmol.
यहाँ उपस्थित हुनुभएको सबैजनालाई नमस्ते। फर्स्ट अफ अल त I hope तपाईँहरू सबैजनालाई हाम्रो गीत राम्रो लाग्यो। We have really worked hard for this movie. हुन त मैले क्याप्टेन मुभीमा फुटबलरको रोल निभाए पनि मैले ट्रेनिङको लागि 3 मन्थ्स मात्रै पाएको थिएँ। अझ टाइम पाएको भए अझ बेटर गर्न सक्थ्यो होला, तर जे होस् मैले फुल एफोर्ट दिएको छु एउटा फुटबल खेलाडीको भूमिका गर्नलाई। त्यसमा डेफिनेटली मैले हरि सरको एकदमै गाइड पाएँ होइन। अनि त्यहाँनिर हामीलाई नेपाल फुटबल एसोसिएसनले पनि एकदमै हेल्प गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। एन्ड then Diwakar दाई जसले यता जसले यति राम्ररी प्रेजेन्ट गरिदिनु भएको छ, सुदीप दाईलाई हाम्रो cinematographer and dad, thank you so much for making this project happen. Because मैले चाहिँ सुरुमा बाबालाई भनेको थिएँ होइन, अब हामीले let's try something new, एउटा अब फुटबलको वा एउटा कुनै स्पोर्ट्सको फिल्म आएको छैन भन्दाखेरि अब कसरी गर्ने त, कसरी चाहिँ अब त्यो भनौँ न crowd and everything, it was very hectic. अनि प्लस अब मैले फुटबल कहिले पनि खेलेको थिइनँ बच्चैदेखि, एन्ड म जहिले पनि पहिला अब स्कुल लाइफमा चाहिँ मलाई बास्केटबलमा हालिदिन्थ्यो, ए लम्बु छ बास्केटबलमा हालिदियो भन्थ्यो होइन। त्यही भएर गाह्रो चाहिँ एकदमै भएको थियो। You can imagine अब तपाईँहरूले सुटिङ हेर्नुभएको छ भने होइन, अब नर्मल रोमान्टिक सिनहरूमा हुँदाखेरि त रातभरि सुटिङ हुन्छ, कति टेक हुन्छ, अब यो बल त यति सानो हुन्छ, अलिकति छोयो भने पनि कहाँ गुड्छ, ओहो कति दौडिन पऱ्यो बाफ्रे म है। अब झन्डै कहिलेकाहीँ त फेन्ट पनि हुन्थेँ त्यहाँ इलाम र झापाको गर्मीमा। But finally we came up with a good movie and I hope everybody will love it and thank you all.
नमस्कार सम्पूर्ण।
दुवै लोकप्रियतालाई जोडेर आएर मेगा स्टार हुन्छ। म एकछिन उत्तर दिन्छु। यो रमाइलो भयो। यदि हेर्ने हो भने बाहिर धेरै समय लामो समयसम्म कन्टिन्युटी दिइराखेर धेरै फिल्म सुपरहिट दिनेलाई मेगा स्टार भनेको हामी पाउँछौँ। यहाँ मैले भनेको मेरो आफ्नो बुझाइ, मेरो व्यक्तिगत बुझाइको आधारमा मैले त्यो टाइटल डिजर्भ गर्ने भएर मेरो तर्फबाट मैले भनेको। मैले कहीँ कतै कसैलाई जबरजस्ती मेगा स्टार अनमोल केसीको अगाडि लेख्नुहोस् भनेर भने होइन। जस्तो रामकृष्ण ढकाललाई मैले मनका गायक भन्न थालेँ, धेरैले भन्नुहुन्छ, त्यो मैले दिएको टाइटल हो रामकृष्ण ढकाललाई। जस्तो यही हिसाबमा कुरा गर्दा मैले अनमोल केसीलाई जुन रूपमा बुझेँ, जसरी मैले चिने, मैले अनमोललाई त्यो बुझेको आधारमा मेगा स्टार भनेर भनेको हुँ। अब विदेशमा कसलाई मेगा स्टार भन्छ, कसले के परिभाषा गरेको छ, त्यो मलाई त्यहाँ सरोकार छैन। तर मेरो मनको विचारले मैले बुझेर मैले जे जति बुझेँ त्यो बुझाइमा भन्दाखेरि अनमोल केसी मेरा लागि मेगा स्टार नै हो र यस हिसाबमा भनेको हो। Thank you.
पनि उत्तर दिनुपर्ने हो। ए अब उहाँहरूले नै भनिहाल्नुभयो सबै कुराहरू त होइन। अब त्यसमा म के एड गर्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, मैले यो टाइटल मैले आफैले मागेर वा कि त मैले मलाई यो भनिदिनु भनेर भने होइन, सबैजना मेरो फ्यान्सहरूले नै दिनुभएको यो ट्याग हो। So I like to thank everybody and भनौँ न सबैजनाको एउटा ट्याग हुन्छ, जस्तै तपाईँको पनि फरक कोण छ होइन, मान्छेले किन भन्छ त्यो फरक कोण होइन, because उहाँको क्वेसन सोध्ने तरिका फरक छ होइन, that's why. त्यसरी नै अब मेरो अडियन्सले मलाई मन पराइदिने मान्छेहरूले मलाई मेगा स्टार भनिदिनु भयो। तर म अहिले पनि भन्छु, I'm still a beginner and I'm still a struggling actor. ममा त्यस्तो केही अहम छैन, त्यही हो, I'm Anmol KC.
अनमोलजी,
म प्रेममा मलाई एक्चुली हिजो भर्खर एकजना पत्रकार दाइले कल गर्नुभएको थियो, म नाम लिन चाहन्न। उहाँले चाहिँ उपासना र मेरो रिलेसनको बारेमा सोधिरहेको थियो।
मलाई थाहा छैन म कतिजनासँग रिलेसनमा छु, बट I think तपाईँको क्वेसनमा एन्सर छ, it's just rumours. हामी राम्रो साथी हो, हामी तपाईँ म जस्तो हो होइन। यो इन्डस्ट्री सानो छ, सबैजना भेटिरहेको हुन्छ, अब कहीँ न कहीँ गएर सबैजनाको एकअर्कासँग भेट हुन्छ, त्यसरी भेट भएको मात्रै हो। That's it. हावा नचली पात हल्लिन्छ। एकदम एकदम। खै अब यहाँनिर त के केले हल्लाइन्छ हल्लाइन्छ। बर्थडे बनाउन? कसको बर्थडे? होइन होइन, त्यस्तो होइन, होइन, छैन छैन, होइन होइन, it's like खै मलाई यो ठुलो कुरा लाग्दैन होइन। किन भन्दाखेरि के भयो त, लाइक साथी हुन सकिन्छ, भेट्न सकिन्छ, भेटेर पनि के भयो त जस्तो लाग्छ। भेटेको छु मैले, it's like. हजुर, तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो, thank you very much. मलाई लाग्छ कि डेफिनेटली अलिकति ग्यापिङ भएको भए अझ बेटर नै हुन्थ्यो, तर म एज एन एक्टर भन्दा पनि त्यो सबै प्रड्युसर्सहरूले डिसाइड गरेको भएर मैले खासै बोल्न मिलेन। डेफिनेटली मैले चाहिँ अलिकति टाढा सार्न खोजेको पनि थिएँ, तर उहाँहरूले त्यही डेट नै फिक्स गरिराख्नु भएको छ। मलाई लाग्छ कि तर at the end of the day यदि तपाईँले हरेक मुभीमा it's not about the gap, यदि तपाईँले आफ्नो अडियन्सलाई इङ्गेज गर्न सक्नुभयो भने that's all that matters. र मलाई लाग्छ कि क्याप्टेन र ए मेरो हजुर एज it self पनि एकदमै डिफ्रेन्ट सब्जेक्ट र टोटली डिफ्रेन्ट प्रेजेन्टेसनमा बनिएको छ। सो त्यही भएर पनि अडियन्सलाई मै एक्टर रिपिट भए पनि त्यो सिमिल्यारिटी चाहिँ भेट्दैन, म प्रमिस गर्नेछु।
Thank you. भुवन दाईलाई
एउटा लास्ट हरि सरलाई ल क्वेसन।
ए ल, पहिला भुवन दाईलाई सोध्छु भने
भुवन केसी दाईलाई छोटो छ।
ल सोध त।
एउटा क्वेसन, तपाईँले ड्रिम्स आफूले निर्देशन गर्नुभएको थियो, दिवाकरजी एसोसिएट निर्देशक हुनुहुन्थ्यो, अहिले तपाईँ निर्माता मात्र बन्नु भएको छ, डाइरेक्टरको बन्नु भएन, उहाँलाई डाइरेक्टर बनाउनु भयो, के थियो एउटा? अर्को एउटा व्यावसायिक रूपमा घाटा भएको चलचित्रलाई पनि हिट सफल चलचित्र भन्न मिल्छ हो? दुईवटा क्वेसन।
पहिला त म तपाईँको फर्स्ट क्वेसनको एन्सर दिउँ। एब्सोल्युटली दिवाकरजीले मलाई मेरो ड्रिम्स फिल्ममा मलाई एज एसोसिएट डाइरेक्सन गरेर मलाई सपोर्ट गरिदिनु भयो। त्यसको लागि म दिवाकरजीप्रति धन्यवाद दिन चाहन्छु। फिल्म ड्रिम्स सफल गर्नलाई दिवाकरजीको पनि त्यतिकै हात छ। र ड्रिम्स आफ्टर ड्रिम्स गरिसकेपछि मेरो एउटा, मैले लाइफमा धेरै फिल्म खेलेँ, धेरै फिल्म बनाएँ। एउटा मेरो ड्रिम प्रोजेक्ट थियो जुन नेसनल राष्ट्रले गौरव गर्ने फिल्म बनोस्, जो 3 करोड नेपालीलाई वा यो हाम्रो फिल्म बन्यो त्यसमा राष्ट्रलाई समेटोस्, यस्तो एउटा ड्रिम प्रोजेक्ट बनाउने मेरो इच्छा थियो। त्यो ड्रिम प्रोजेक्टमा कसलाई डिरेक्टर त लिउँ भनेर सोच्दाखेरि ड्रिम्समा दिवाकरजीको कामप्रति म एकदम ह्याप्पी भएर उहाँको कामप्रति मलाई एकदम सन्तोष लागेर नै यो मेरो ड्रिम प्रोजेक्ट हो दिवाकरजी, तपाईँले गरिदिनु भयो भने म ग्रेटफुल हुन्छु भनेर उहाँलाई अफर गर्दा उहाँले हुन्छ दाइ भनेर स्वीकार गरिदिनु भयो। त्यस कारणले मैले दिवाकरजीलाई यो ड्रिम प्रोजेक्ट अफर गरेको हुँ। तपाईँको यो फर्स्ट क्वेसनको सेकेन्ड तपाईँमा आधारित फिल्म भएको हुनाले हाम्रो क्यारेक्टरहरू उपासना र प्रियङ्काको रोल जब तपाईँहरूले फिल्म हेर्नुहुन्छ, यो क्याप्टेनमा सायद उहाँहरू बाहेक अरू हिरोइन सुट हुन्छ जस्तो मलाई, फिट हुन्छ जस्तो हामीलाई नलागेर स्टोरी वाइज हामीले उहाँलाई लिएको हो। र ड्रिम्समा पनि हाम्रो स्टोरी वाइज हामीले साम्राज्ञीलाई लिएको हो र क्रीमा पनि हाम्रो स्टोरी अनुसार हामीले अदितिलाई लिएको हो।
Thank you,
तपाईँको भेटघाट कसरी भयो?
thank you, thank you so much, thank you.
एकछिन
दाइ, एकछिन नउठिदिनु न प्लिज क्या।
के छ दाइ?
एकैछिन है, केशव दाइ नहल्लिदिनु न, केशव दाइ नहल्लिदिनु न, हो त्यत्तिकै बस्दिनु है। अनमोल वान मोर दाइ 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 है।
अगाडि अगाडि।